संसदीय गतिरोध अन्त्यका लागि तत्कालै पहल गर्ने विशेष समिति संयोजक नेम्वाङको भनाई, दिर्घकालीन समाधानको प्रयास गरिने दावी। पार्टीको संक्रमणकालीन संरचनाको कार्यविधि र निर्देशिका तय गर्न कंग्रेस आज पनि आन्तरिक छलफलमा जुट्दै। ब्रेक्जिटको अर्थपूर्ण वार्ताबारे बेलायतसंग कुनै आधार नरहेको ईयूको आरोप, कुनै सम्झौता विनै बेलायत छुट्टिन सक्ने अवस्थाबारे सचेत रहन सदस्य राष्ट्रलाई आग्रह। र मन्त्रीपरिषदबाट कार्यविधि स्वीकृत नहुँदा 13औं दक्षिण एसियाली खेलकुद सागको तयारी प्रभावित, कार्यबिधीकै कारण तयारी प्रभाव नपरेको राखेप सदस्य सचिव सिलवालको दावी। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा।
संसदीय गतिरोध अन्त्यको पहल गर्न नेकपा नेता सुभाष चन्द्र नेम्वाङ नेतृत्वमा हिजो गठन भएको विशेष समितिले आजैबाट काम सुरु गर्ने जनाएको छ। विशेष अवस्थामा संसद अवरोध हुनु स्वाभाविक भए पनि लामो समयसम्म हुने अवरोधले स्थापित प्रणालीमाथि नै चुनौती थपिएकाले उचित समाधानको पहल गरिने नेम्वाङले बताउनुभयो। संविधान, नियम र स्थापित अभ्यासलाई मध्यनजर गर्दै समितिले तयार गर्ने अध्ययन प्रतिवेदन छिट्टै संसदमा बुझाइने पनि नेम्वाङको भनाइ छ। संसदमा गतिरोध संसदीय अभ्यासमा सामान्य भए पनि पटक पटक आउने अवरोधले ठूलो प्रभाव पार्ने भन्दै सबैलाई मान्य हुने किसिमले समाधानको प्रयास गरिने नेम्वाङको भनाइ छ। नेकपा नेता नेम्वाङको नेतृत्वमा हिजो गठन गरिएको संसदीय समितिमा देव गुरुङ, पुष्पा भूषाल, मिनेन्द्र रिजाल, उमाशंकर अर्गरिया लगायत 7 सदस्य छन्।
पार्टीको संक्रमणकालीन संरचनाको कार्यविधि र निर्देशिका बनाउन कंग्रेस आज पनि छलफलमा जुट्दैछ। भोलि बस्ने केन्द्रीय समिति बैठक अघि कंग्रेसले पार्टीको संक्रमणकालीन संरचनाको कार्यविधि तय गर्न लागेको हो। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा अपराह्न 3 बजे बस्ने बैठकले संक्रमणकालीन संरचनाको कार्यविधि र निर्देशिका तयार पार्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। कंग्रेसले विधानको धारा 72 को उपधारा 4 बमोजिम अन्तरिम संरचनाको विवाद टुङ्ग्याउन लागेको हो। गत असार 22 गतेबाट जारी केन्द्रीय समिति बैठकका लागि निर्धारण गरिएका अधिकांश विषयमा सहमति जुटे पनि पार्टीको संरचना निर्माणमा भने विवाद कायमै छ। भोलि बस्ने केन्द्रीय समिति बैठकअघि संक्रमणकालीन संरचनाको कार्यविधिलाई आज टुङ्गो लगाइने प्रवक्ता शर्माको भनाइ छ। केन्द्रीय महाधिवेशन भएको 4 वर्षसम्म पनि पार्टीका अन्य निकायहरू गठन हुन नसकेपछि कंग्रेसमा संघीय ढाँचा अनुसारको पार्टी संरचना गठन प्रक्रिया सकसपूर्ण बनेको हो। 14औं महाधिवेशनलाई अघि बढाउन कम्तीमा वडा र संघीय निर्वाचन क्षेत्रीय कार्य समिति गठन हुनुपर्ने व्यवस्था रहेको छ।
निजामती प्रशासनका वरिष्ठतम 3 सचिव मध्ये अर्जुन कुमार कार्की र दिपेन्द्रनाथ शर्माले आजदेखि अवकाश पाउँदैछन्। सचिवको 5 वर्षे पदावधि सकिएर अनिवार्य अवकाश पाउनु 4 दिन अघि सचिव विष्णु लम्साल भने प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको वरिष्ठ अध्ययन निर्देशकमा नियुक्त हुनुभएको छ। लम्साल 60 वर्ष पूरा नभएसम्म वरिष्ठ अध्ययन निर्देशक पदमा रहनुहुनेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सचिव अर्जुन कुमार कार्की र खानेपानी मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्मा विशिष्ट श्रेणीको 5 वर्ष पदावधि पूरा गरी हिजोदेखि लागू हुने गरी अनिवार्य अवकाश पाउँदै हुन्। आजदेखि लागू हुने गरी अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ। लम्साल र देवकोटा पछि पर्सि बिहिबारदेखि युवा तथा खेलकुद मन्त्रालयका सचिव कृष्ण देवकोटाले पनि उमेर हदका कारण अवकाश पाउँदै हुनुहुन्छ। कार्की, शर्मा, लम्साल र देवकोटाले अवकाश पाएपछि गृह सचिव प्रेमकुमार राई र उहाँसँगै बढुवा भएका सचिवहरू वरिष्ठ हुनेछन्।
डोल्पाको से फोक्सुण्डो गाउँपालिकामा प्रभु बैंकको उपशाखा स्थापना भएको छ। से फोक्सुण्डो गाउँपालिकाको वडा नम्बर 1 सालदाङमा बैंक पुगेको गाउँपालिकाका अध्यक्ष टसी तुन्डुप गुरुङले जानकारी दिनुभयो। स्थानीय तहमा जान राष्ट्र बैंकले गरेको निर्देशनसँगै लामो समयपछि माथिल्लो डोल्पाको से फोक्सुण्डो गाउँपालिकाले बल्ल बैंक पाएको हो। विकासका कैयौं सूचकमा पछि परेको गाउँपालिकामा बैंक खुलेपछि स्थानीय भने उत्साहित भएका छन्।
The Himalayan ब्यान्डका गायक नोर्देन तेन्जिङ भुटियाको निधन भएको छ। उनको लन्डनमा गैराती निधन भएको हो। 1982मा फर्किहेर मेरो जोवन बोलको गीतबाट गायन यात्रा सुरुवात गरेका थिए। त्यसयता उनका गाजलुले आँखा छोप्ने, मुसुमुसु हाँसिदेऊ न लैलै, चिसो बतासले मलाई धेरै धेरै माया चाहिन्छ लगायत थुप्रै गीत चर्चित छन्। उनी र उनको ब्यान्डको सम्मानमा केही वर्षअघि रेडियो कान्तिपुरले लाइफ टाइम अचिभमेन्ट अवार्ड समेत प्रदान गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपाल वायु सेवा निगमले ताप्लेजुङको सुकेटार विमानस्थलमा Y-12 जहाजको आज परीक्षण उडान गरेको छ। केही वर्षअघि चीनबाट ल्याइएको जहाजको आज बिहान 8:20 विमानस्थलमा अवतरण गरिएको हो। परीक्षण उडान भएकाले जहाजमा चालक दलका सदस्य मात्र रहेको प्रहरी नायब उपरीक्षक सञ्जय सिंह थापाले बताउनुभयो। सुकेटार टावरका अनुसार परीक्षण सफल भएको छ। जहाज पूर्ववत दिशाबाटै अवतरण गराइएको थियो। अवतरण पश्चात 3794 मिटर उचाइमा रहेको प्रसिद्ध तीर्थस्थल पाथीभराको परिक्रमा गरेर जाने भनेर जहाजका चालकले त्यही दिशाबाट फर्काएर लगेका थिए। परीक्षण उडान सफल भएसँगै अब नयाँ जहाजले पनि उडान गर्ने अपेक्षा गरिएको छ। सो जहाजमा 16वटा सिट रहेका छन्। ताप्लेजुङ काठमाडौँ यसअघि उडान हुँदै आएको ट्विनेटर जहाजको तुलनामा भने यो कम सिटको हो। ट्विनेटरमा 18 सिट हुन्छ, तर ट्विनेटर जहाज नेपालमा दुईवटा मात्र रहेको छ। चीनबाट ल्याइएको यो जहाज अहिलेसम्म तराईमा मात्र उडान हुँदै आएको छ।
रूपन्देहीको बेलैया नाकाबाट नेपाल भित्रिने आलु भारतीय आलुमा अत्यधिक विषादी भेटिएको छ। बुटवलमा रहेको कृषि उपक्षेत्रको विषादी मापन प्रयोगशालामा जाँचका क्रममा यस्तो भेटिएको हो। असार 26 गते जाँच सुरु भएको प्रयोगशालामा अहिलेसम्म 290वटा नमुना परीक्षण भएका छन्। यीमध्ये दुईवटामा पहेँलो अर्थात् विषादी रुकावट 35 भन्दा धेरै भएकाले खानै अयोग्य भएको पुष्टि भएको छ। करिब 100वटा नमुनामा विषादी रुकावट 30 वा त्योभन्दा माथि रहेको प्रयोगशाला प्रमुख रामबहादुर खत्रीले बताउनुभयो। यस्तो आलु नष्ट गर्नु नपरे पनि धेरै बेर धोएर र बोक्रा फालेर मात्रै खानुपर्ने उहाँको सुझाव छ। असार 26 गते नयाँ संरचनामा सुरु भएको प्रयोगशालामा अहिलेसम्म 1529वटा तरकारी तथा फलफूलको विषादी नमुना परीक्षण भएको छ। अदालतले कृषि उपजको विषादी अवशेष मापन गरेर मात्रै स्वदेश भित्र्याउन आदेश दिएपछि पछिल्लो समय भैरहवा भन्सारले चेक जाँचका लागि बुटवल पठाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन युनियनबाट बेलायतको बहिर्गमन ब्रेक्जिटबारे अर्थपूर्ण वार्ताका लागि कुनै आधार नरहेको ईयूले आरोप लगाएको छ। टेरेजा मे सरकारसँग भएको सहमतिमा उल्लेख्य परिवर्तन हुन नसके सहमति बिना बहिर्गमनका लागि तयार रहन ईयूले सदस्य राष्ट्रहरूलाई सूचित गरिसकेको बीबीसीले उल्लेख गरेको छ। आगामी अक्टोबर 31 सम्ममा सम्झौतामा परिवर्तन नभए बिना सम्झौता बाहिरिने प्रधानमन्त्री बोरिस जोन्सनको अडानका कारण समेत ईयू रुष्ट बनेको हो। 3 वर्षअघि जनमत संग्रहको परिणाम पछिको अवस्थामा ब्रेक्जिट प्रक्रिया फर्किएको ईयू वार्ता टोलीले जनाएको छ। यद्यपि युरोपियन युनियन ब्रेक्जिट सम्झौतामा परिवर्तनका लागि तयार रहने प्रति बेलायती प्रधानमन्त्री जोन्सनले अझै आशा व्यक्त गर्नुभएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जातिवाद र श्वेत प्रभुत्व अस्वीकार्य रहेको बताउनु भएको छ। श्वेत प्रभुत्व, जातिवाद र फरक सिद्धान्तका मानिसमाथिको फरक व्यवहारको अमेरिकी जनताले एक भएर विरोध गर्नुपर्ने उहाँको भनाइ थियो। यस्ता सिद्धान्तहरू पराजित हुनुपर्ने भन्दै उहाँले घृणाका लागि अमेरिकामा कुनै स्थान नभएको समेत दोहोऱ्याउनुभयो। अमेरिकामा सामूहिक गोली प्रहारका घटना दिन प्रतिदिन बढ्नुमा राष्ट्रपति नै जिम्मेवार भएको आरोप लागिरहेका बेला ट्रम्पले संसदमा यस्तो बताउनु भएको हो। पछिल्लो समय मात्रै टेक्सास र ओहायो राज्यमा गरी 31 जनाको ज्यान जाने गरी अन्धाधुन्द गोली प्रहारका घटना भएका थिए। ती घटनामा गम्भीर मानसिक रोगीहरूले गोली चलाएको भन्दै राष्ट्रपति ट्रम्पले गोली बन्दुकबाट नभई घृणा र रोगी मानसिकताले चलाएको टिप्पणी गर्नुभयो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। दक्षिण एसियाली खेलकुद साग सञ्चालनको कार्यविधि मन्त्री परिषदमा अड्किएपछि प्रतियोगिताको तयारी प्रभावित बनेको छ। पछिल्लो मन्त्री परिषद बैठकमा छलफल भए पनि स्वीकृत नभएपछि आर्थिक कारोबारका साथै खेलाडीहरूको तयारी पनि प्रभावित बनेको हो। यद्यपि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले कार्यविधिका कारण कुनै पनि काम प्रभावित नभएको दावी गर्नुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै सदस्य सचिव सिलवालले अन्य शीर्षकबाट रकमान्तर गरेर भए पनि तयारीलाई तीव्रता दिएको बताउनुभयो। उहाँले भन्नुभयो, कार्यविधिकै कारण तयारीमा कुनै असर भएको छैन। यो अवस्थाप्रति राखेप सचेत पनि छ। मिडियाले आफ्नो कर्तव्य मात्र निभाएका हुन्। प्रधानमन्त्री फर्किए लगत्तै कार्यविधि स्वीकृत हुन्छ। मन्त्री परिषदमा कार्यविधि अड्किएपछि साग सम्पन्न गर्नुपर्ने विभिन्न 15 समिति गठनको प्रक्रिया पनि अन्यलमा परेको छ। सदस्य सचिव सिलवालले 10-15 दिनमै समिति गठन भई काम थप गतिमा अघि बढ्ने उल्लेख गर्नुभयो। यसैबीच आसन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको बजेट वृद्धि हुने भएको छ। यसअघि प्रस्ताव गरिएको 5 अर्ब 26 करोडको बजेटले नपुग्ने भन्दै 7देखि 8 अर्बको बजेट प्रस्तावको तयारी राखेपले गरेको छ। पूर्वाधार निर्माणका लागि तेस्रो मुलुकबाट सामग्री आयातको कारण देखाउँदै राखेपले बजेट बढाउने प्रस्ताव गर्न लागेको हो।
वर्ल्ड टेस्ट च्याम्पियनसिप अन्तर्गत इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटमा अस्ट्रेलियाले प्रभावशाली जित निकालेको छ। घरेलु टोलीलाई 251 रनले हराउँदै कंगारू टोलीले 5 म्याचको टेस्ट सिरिजमा 1-0को अग्रता बनाएको हो। 398 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डलाई अन्तिम दिन 146 रनमा समेट्दै अस्ट्रेलियाले जित हासिल गरेको हो। पहिलो इनिङ्समा उसले 374 रन बनाएको थियो। अन्तिम दिन नाथन लियोन र पाट कुमिन्स चम्किए पछि घरेलु टोली फराकिलो हार भोग्न बाध्य भयो। लियोनले 6 तथा कुमिन्सले 4 विकेट लिए। क्रिस वोक्सले 38 र जासन रोय र जोए रुटले समान 28 रन बनाएको इङ्ग्लिस इनिङ्समा अन्यले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। पहिलो इनिङ्समा 284 रन बनाएको अस्ट्रेलियाले 7 विकेट गुमाएर 487 रनमा दोस्रो इनिङ्स समाप्तिको घोषणा गर्दै घरेलु टोलीलाई 398 रनको लक्ष्य दिएको थियो। पहिलो टेस्टका दुवै इनिङ्समा शतक बनाएका Steven Smith player of the match घोषित भए। दुई राष्ट्रबीचको दोस्रो टेस्ट साउन 29मा लन्डनमा हुनेछ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। शर्मिला र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।